विगत 3-4 वर्षदेखि नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा लिक्विडिटीको अलिकति क्रन्च भएको अवस्थामा स्पेसल्ली विकास ब्याङ्कहरूमा त्यो अवस्था देखिएन। विशेषतः विकास ब्याङ्कहरूले निक्षेप सङ्कलन गर्ने क्रममा निक्षेप सङ्कलनका स्रोतहरू डाइभर्सिफिकेसन भएको, ठुला ठुला संस्थाहरूसँग निक्षेप सङ्कलन नगरिकन पब्लिकसँग र जनमानसहरूसँग सानो सानो रकमहरू निक्षेप सङ्कलन गरेको कारणले गर्दा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा जुन किसिमको निक्षेपमा एउटा लगानीयोग्य रकम नभएर लिक्विडिटी क्रन्चको अवस्था हुँदा पनि स्पेसल्ली विकास ब्याङ्कहरूमा त्यो अवस्था अहिलेलाई रहेको अवस्था छैन।
यो अब पुँजीकै अभाव हुन्छ नि, अब लगानीयोग्य पुँजीको अभाव भनेर वाणिज्य ब्याङ्कहरूमा यसरी समस्या दोहोरिराख्दाखेरि चाहिँ विकास ब्याङ्कहरूमा त्यो अवस्था छैन।
हजुर,
यसमा चाहिँ अब यसलाई पनि कन्टिन्यू गर्नको लागि चाहिँ विकास ब्याङ्कहरूले अझ दरिलो बनिनको लागि वाणिज्य ब्याङ्क सोसरह जानको लागि चाहिँ के के गर्दै अगाडि बढ्न आवश्यक छ?
सही कुरा हो। अहिले पछिल्लो पटक देशमा डेभलपमेन्ट ब्याङ्कहरू पनि कमर्सियल ब्याङ्कहरूसँग प्रतिस्पर्धा गर्न सक्षम रहेको अवस्था छ र आफ्नो कारोबार नेसनल वाइज रूपमा, देशव्यापी रूपमा विभिन्न शाखाहरू मार्फत हुनसक्छ अथवा ब्याङ्कका विभिन्न टुल्सहरू त्यहाँ उपयोग गरेर ती आफ्ना कारोबारहरू बढाएको अवस्था छ। र पछिल्लो समय जब डेभलपमेन्ट ब्याङ्कहरूले पनि पुँजी वृद्धि गरेर 2.5 अरबको पुँजीको व्यवस्था गरिसके पछाडि डेभलपमेन्ट ब्याङ्कहरूमा पनि त्यो अवस्थाहरू कम भएको अवस्था र नेपाल सरकारले गरिने खर्चहरू पनि डेभलपमेन्ट ब्याङ्कलाई मान्यता दिएर ग्रामीण इलाकामा शाखा सञ्चालन गर्ने, सहरी इलाकामा पनि नेटवर्क विस्तार गर्ने र अन्य ब्याङ्किङ कारोबार गरेको कारणले गर्दा अहिले डेभलपमेन्ट ब्याङ्कहरू जुन यो निक्षेपमा तानातानको अवस्था, कर्जा लगानी गर्न नसक्ने अवस्था र देशले लिएको जुन समृद्धिको हैन उच्च समृद्धिको लागि लिएको नीति छ त्यसलाई सपोर्ट गर्नको लागि एउटा उत्पादनशीलमा लगानी गरेर र हामीलाई जुन रेमिटेन्स बेस्ड इकोनोमी हाम्रो छ, रेमिटेन्स बेस्ड इकोनोमीलाई प्रोडक्सन बेस्ड इकोनोमीमा डाइभर्ट गर्नको लागि डेभलपमेन्ट ब्याङ्कहरूले रोल प्ले गरिराखेका छन्, जसको मुख्य माध्यम भनेको उत्पादनशील क्षेत्रमा कर्जा लगानी गर्ने। नेपाल सरकारले जति आफ्नो देशको सरकार भएको कारणले गर्दा ढुकुटीको खर्च गर्ने क्रममा उसले सकेसम्म सरकारी ब्याङ्कहरूबाट मात्रै कारोबार गरेको अवस्था छ र त्यसपछि मात्र अन्य कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्कहरूमा नेपाल सरकारले कारोबार गरिरहेको अवस्थामा एउटै ऐनबाट स्थापित ब्याङ्कहरू, चाहे ती कमर्सियल ब्याङ्क सरकारी स्तरबाट स्थापित हुन् अथवा निजी क्षेत्रबाट स्थापित हुन्, डेभलपमेन्ट हुन् अथवा वित्त कम्पनी हुन्, सबैलाई समान नजरले हेर्नुपर्ने सरकारको आवश्यकता छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि सरकारले लिएको आर्थिक समृद्धिलाई सहयोग गर्नको लागि आफ्ना फङ्सनिङहरू उत्पादनशील क्षेत्रमा लगानी गर्ने, डिप्राइभ सेक्टरमा लगानी गर्ने, नन प्रोडक्टिभ सेक्टरको लगानी झिकेर प्रोडक्टिभ सेक्टरमा लगानी गर्ने, विदेशी आयातलाई कमी गर्ने र निर्यात बढाउनको लागि डेभलपमेन्ट ब्याङ्कहरूले त्यो रोल प्ले गर्ने र सँगसँगै फाइनेन्सियल लिट्रेसीका प्रोग्रामहरू पनि नेपाल सरकार, अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क र ब्याङ्क तथा वित्तीय संस्थाहरू मिलेर फाइनेन्सियल लिट्रेसीका प्रोग्रामहरू पनि सञ्चालन गर्नुपर्ने आवश्यकता देखिन्छ। र पछिल्लो पटक हामी ब्याङ्कहरूलाई एउटा फिल भएको के भने जति इलेक्टेड पर्सनालिटीहरू छन् त्यो स्थानीय निकायमा, वडामा हुनसक्छ, गाउँपालिकामा हुनसक्छ, नगरपालिका, महानगरपालिका अथवा विभिन्न प्रोभिन्सहरूमा स्थानीय व्यक्तिहरू जो इलेक्टेड पर्सनालिटीहरू छन् उनीहरूलाई पनि फाइनेन्सियल लिट्रेसीको प्रोग्रामहरू दिन सक्यो भने, वित्तीय साक्षरतामा उनीहरूलाई पनि इन गर्न सक्यो भने र सँगैसँगै ब्याङ्किङ मात्र नभइकन बिमालाई पनि उहाँहरूसँग जोड्न सकेको अवस्थामा नेपाल सरकारले लिएको लक्ष्य हासिल गर्नको लागि हामी सहयोग गर्न सक्छौँ र नेपाल सरकारले पनि यी कामहरू गर्नको लागि हामीले केही सपोर्ट गर्नुपर्ने आवश्यकता अहिले छ। विकास ब्याङ्कहरूको नेचरले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनले विकास ब्याङ्कहरूलाई पनि क्याटेगोराइज गरेको छ। राष्ट्रिय स्तरका विकास ब्याङ्कहरू छन्, क्षेत्रीय स्तरका विकास ब्याङ्कहरू छन्, जिल्ला स्तरका विकास ब्याङ्कहरू छन् र भर्खर मात्र नेपाल राष्ट्र ब्याङ्कले विकास ब्याङ्कहरूलाई पनि उनीहरू प्रोभिन्समा एउटा सङ्घीय शासन व्यवस्था मोडुल अनुसार एउटा प्रदेशमा रहेर र जिल्लामा रहेर काम गर्नको लागि एउटा नयाँ विनियमावली बनाएको छ। त्यसले गर्दा राष्ट्रिय स्तरमा काम गर्ने विकास ब्याङ्कहरूले नेसनल लेभलबाट जति काम गरेको त्यो गरिरहनेछ र क्षेत्रीय स्तरमा रहने र जिल्ला स्तरमा रहेर पनि विकास ब्याङ्कले काम गर्ने जुन नेपाल राष्ट्र ब्याङ्कबाट निर्देशन आएको छ त्यसले गर्दा विकास ब्याङ्कहरूलाई काम गर्न केही सजिलो भएको छ। जुन विकास ब्याङ्कहरू क्षेत्रीय स्तरमा रहेर, स्थानीय स्तरमा रहेर गाउँपालिकामा अथवा जिल्लामा अथवा दूरदराजमा बसेर काम गर्न सक्छन्, उनीहरू त्यही क्षेत्रमा बसेर काम गर्छन् भने यता आएर फेरि नेसनल लेभलका ब्याङ्कहरू देशव्यापी रूपमा काम गर्छन्, जुन नेपाल राष्ट्र ब्याङ्क अथवा नेपाल सरकारको स्वागतयोग्य कार्यको रूपमा लिन सकिन्छ।
यो अब दुईटा तिनवटा प्रदेश ओगटेकाहरूलाई त अब त्यसलाई दायरा घटाउनु पर्ने या बढाउनु पर्ने भयो, यो चाहिँ कसरी अगाडि बढ्छ त? अब?
यस्तो छ, यसलाई सामान्यतया दायरा घटाउनुभन्दा पनि एउटा कुनै अन्य प्रदेशमा एउटा दुईवटा शाखा भएको अवस्थामा ती शाखाहरूलाई रिलोकेट गर्न सकिन्छ, तर अन्य शाखाहरूलाई के गर्न सकिन्छ भने नेसनल लेभलका ब्याङ्कहरूसँग मर्ज गरेर नेसनल लेभलमा जान सकिन्छ। जुन कुरालाई रिलोकेट गरेर व्यवस्थापन गर्न सकिन्छ, त्यो व्यवस्थापन गर्नतर्फ डेभलपमेन्ट ब्याङ्कहरू लागिसकेका छन्। ब्याज दर भनेको बजारले निर्धारण गर्ने कुरा हो। निक्षेपमा भएको ब्याज दरको वृद्धिले गर्दा कर्जाकोमा पनि ब्याज दरको वृद्धि भएको छ र नेपाल सरकारले राष्ट्र ब्याङ्कमा आफ्नो ढुकुटीमा भएको पैसा खर्च गर्न नसकेको अवस्था छ र देशमा कर्जाको माग बढी भएको अवस्था छ। यसले गर्दा कर्जाको ब्याजदर बढेको अवस्था हो। मलाई लाग्छ नेपाल सरकारले पछिल्लो पटक खर्चको वृद्धि दर बढाएको छ। त्यो खर्चको वृद्धि बढेको कारणले गर्दा लिक्विडिटीको अवस्था केही सामान्य हुने अवस्था छ र ब्याङ्क तथा वित्तीय संस्थाहरूले लिने ब्याजदर र दिने ब्याजदर दुवै अलिकति बढेको छ। यो इकोनोमी जुन ग्रोइङ छ नि अथवा विकासशील देशहरूको इकोनोमी ग्रोइङ भएको अवस्थामा यसरी ब्याजदर बढ्ने गर्छ। सधैँ यसरी बढ्ने अवस्था भने रहँदैन। निजी क्षेत्रबाट पनि केही गुनासो विकास ब्याङ्कहरूसँग छ, तर त्यो गुनासोलाई हामी उहाँहरूसँग बसेर त्यसलाई मिनिमाइज गरेर हामीले दिन सक्ने ब्याजदर अथवा घटाउन सक्ने ब्याजदरहरू त्यो घटाएर व्यवस्थापन गरेका छौँ। भर्खर मात्र नेपाल राष्ट्र ब्याङ्कले पनि निर्देशन जारी गरेको छ। अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, निजी क्षेत्र, ब्याङ्क तथा वित्तीय संस्थाहरू बसेर यसलाई समन्वय गर्नको लागि हामी लागेका छौँ र सम्बोधन पनि केही रूपमा सम्बोधन पनि भएको अवस्था छ।